यो जिमाक सांस्कृतिक सङ्ग्रहालय हो। बागलुङको काठेखोला गाउँपालिका 4 तङ्ग्राममा निर्माण गरिएको सङ्ग्रहालयमा विश्वकै ठूलो दाबी गरिएको नगरा राखिएको छ। यहाँ विश्वभरका लोकबाजा सङ्ग्रहित गरिने लक्ष्य राखिएको छ।
पृष्ठभूमिमा देख्नु भएको छ, हामीले यो सारङ्गी सेपको आकारमा चाहिँ हामीले एउटा जिमाक सांस्कृतिक सङ्ग्रहालय चाहिँ यो बिल्डिङ देखिरहनु भएको छ। र विशेषतः गाउँमैत्री अक्षयकोष चाहिँ 2066 सालमा चाहिँ स्थापना भएर 67 सालमा दर्ता भएर हामीले निरन्तर रूपमा 10 वर्षसम्म गाउँको प्रतिभाहरूलाई विकास गर्ने हिसाबले ट्यालेन्ट अफ भिलेज कार्यक्रम सम्पन्न गऱ्यौँ 10 वर्षसम्म। र त्यसमाबाट चाहिँ 10 वर्षको त्यो दौरानमा विभिन्न कलाकारहरू उत्पादन भए साहित्य क्षेत्रमा, नृत्य क्षेत्रमा अनि गायन क्षेत्रमा। अहिले ती स्रष्टाहरू अहिले एउटा राष्ट्रिय लेभलमा आफ्नो साङ्गीतिक करियरलाई अगाडि बढाइरहनु भएको छ। र अहिले त्यस पछाडि चाहिँ हामीले 10 वर्ष पछाडि चाहिँ 76 सालपछि चाहिँ हामीले चाहिँ यो भौतिक संरचना निर्माण गर्ने अभियानमा लाग्यौँ र हामीले चाहिँ दुई ठाउँमा गरेर करिब 6 रोपनी चाहिँ जग्गा चाहिँ हामीले हाम्रो यो संस्थाको नाममा आएको छ। यो बिल्डिङ भएकोमा चाहिँ 3 रोपनी छ, अर्को उता अफिसियल भवनमा चाहिँ अर्को 3 रोपनी जग्गाहरू छ। र अहिले हामीले चाहिँ यो हामीले अब केही समय चाहिँ हामीले भौतिक संरचना निर्माण गर्ने र यसमा चाहिँ नि विभिन्न प्रकारको पछाडि दूर समयसम्म पनि हाम्रो यसको चाहिँ समाजलाई प्रत्यक्ष प्रभाव, सकारात्मक प्रभाव पर्ने र पर्यटनलाई प्रभाव पर्ने र हाम्रो सांस्कृतिक जन्य चिजहरू, सांस्कृतिक जन्य चिजलाई एउटा संरक्षण र टेवा गर्ने कुराहरूले गर्दा चाहिँ हामीले अहिले यो अभियानमा लागेका छौँ। र अहिले यो बिल्डिङ सङ्ग्रहालयको भवन बनिरहेको छ र यसलाई चाहिँ हामीले गण्डकी प्रदेश सरकारको दुई आर्थिक वर्षको बजेटमा हामीले यो सम्पन्न गरेका हौँ। अब यो चाहिँ पहिलो आर्थिक वर्षमा हामीले 50 लाखको ऊ भएको थियो। 50 लाखको बजेटबाट हामीले यो 3 तलाको हवाई ढलान गरेका थियौँ। त्यस पछाडि चाहिँ अर्को बजेटमा फेरि 60 लाख हामीलाई विनियोजन भएको थियो। त्योबाट हामीले यो सम्पूर्ण रूपमा फिनिस गऱ्यौँ र यतातिर अर्को एउटा बाथरुमसहितको स्टोर रुम पनि छ। त्यसले गर्दा चाहिँ हामीले अहिले टोटल जम्मा जम्मी चाहिँ यो स्थानीय स्रोत साधन गरेर श्रमदान गरेर झन्डै तपाईँको 1 करोड 20 लाखको आसपासमा यो निर्माण भएको छ। र यसभित्र हामीले चाहिँ विश्वकै ठुलो दाबी गरिएको हामीले नगरा राखेका छौँ र अहिले भित्रको कामहरू चाहिँ हामीले गर्न बाँकी छ। र यसमा चाहिँ हामीले चाहिँ विश्वमै सम्पूर्ण सातवटै तपाईँको महादेशहरूको सम्पूर्ण देशहरूको प्रतिनिधित्व गर्ने हामीले सम्पूर्ण देश कन्टिनेन्टल महादेशहरूको चाहिँ हामीले एउटा छुट्टा छुट्टै डिपार्ट बनाएर हामीले बाजा, हामीले मेन चाहिँ यो एउटा सांस्कृतिक चिजहरू, साङ्गीतिक चिजहरू उस त्यो देशको एउटा ओरिजिनल बाजा के हो त्यो कलेक्ट गर्नेछ। र अर्को कुरा हामीले एउटा पार्टमा चाहिँ सांस्कृतिक पक्षलाई पनि हाम्रो पुर्खाहरूले प्रयोग गर्ने, उनीहरूको जीवनशैलीमा प्रयोग हुने स्रोत साधनहरू, उनीहरूको कस्तो प्रकारको जीवनशैली थियो त्यसलाई झल्किने प्रकारको पनि गरेर एउटा चाहिँ इन्स्ट्रुमेन्ट विश्वका सम्पूर्ण देशहरूको इन्स्ट्रुमेन्टहरू, बाजागाजाहरू कलेक्सन गर्नेछ। र अर्को चाहिँ हामीले एउटा सांस्कृतिक जन्य चिजहरू भएको नाताले हामीले यसलाई जिमाक सांस्कृतिक सङ्ग्रहालय नामाकरण गरेका छौँ। अहिले चाहिँ यसको तपाईँको भौतिक संरचना अझै फिनिस हुने बाँकी छ, बाहिरको कम्पाउन्डहरू बाँकी छ। त्यस पछाडि हामी एउटा बजेटहरू खोजिरहेका छौँ र भित्रको हामीले सोकेसहरू डेकोर गरेर त्यहाँ चाहिँ भित्र सामानहरू इन्स्टल गर्न बाँकी छ। त्यस पछाडि बल्ल सङ्ग्रहालय चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालनमा आउनेछ।
सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि गण्डकी प्रदेश सरकार र काठेखोला गाउँपालिकाको सहयोग रहनुका साथै स्थानीय जनताले श्रमदान गरेका थिए। हाल सङ्ग्रहालयको भवन निर्माण सम्पन्न भई लोकबाजा सङ्कलन थालिएको छ।
अनि हामीले यो जिमाक सांस्कृतिक सङ्ग्रहालयमा चाहिँ हाम्रो यो गण्डकी प्रदेश सरकारको सहयोगमा हामीले चाहिँ यो नगरा चाहिँ हामीले विश्वकै ठुलो दाबी गरेका छौँ। यसमा गिनिज वर्ल्ड रेकर्डमा चाहिँ एप्लिकेसनहरू पनि दिने कुराहरू भएको छ र हामीले यो नगरा निर्माण गरेका छौँ। र यसको वेटको कुराहरू गर्दा चाहिँ हामीले हाम्रो अनुमानमा चाहिँ अहिले 250 देखि 280 सम्मको वेट छ भन्ने हाम्रो ऊ छ, अनुमान छ। अनि हामीले यसमा चाहिँ 222 केजी तामा प्रयोग भएको छ। र हामीले यो नगरा चाहिँ हामीले यहीँ लोकल यहीँका तपाईँको सिकर्मी दकर्मी यहीँका के अरे कालीगढहरूबाट, यही तङ्ग्रामकै कालीगढहरूबाट निर्माण गरेका छौँ। मुख्य कालीगढ चाहिँ हाम्रो रविलाल विश्वकर्मा हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामीले यो निर्माण गरेका छौँ। र यसको यो डायमिटर चाहिँ हाम्रो एक साइडको डायमिटर झन्डै 7 फिट छ भने अर्को साइडको डायमिटर चाहिँ होइन 7.5 फिट छ एक साइडको, एक अर्को साइडको चाहिँ 7 फिट छ। त्यसले गर्दा चाहिँ हामीले यो डायमिटर चाहिँ जुन यो 7 फिटको डायमिटरमा चाहिँ हामीले यो अहिले छाला चाहिँ रागाको छाला चाहिँ हामीले योलाई मोड्ने काम गरेका छौँ। र त्यसले गर्दा चाहिँ हामीले यो निर्माण गर्दा चाहिँ केही फलाम पनि प्रयोग भएका छन् अनि 222 केजी हामीले तामा प्रयोग भएको छ। र यसलाई हरेक बुद्ध जयन्तीको दिनमा चाहिँ हामीले चाहिँ एउटा तपाईँको शान्तिका अग्रदूत गौतम बुद्धको सम्झनामा अनि उहाँको जुन शिक्षालाई चाहिँ शान्ति अहिंसाको शिक्षालाई, मानवताको शिक्षालाई तपाईँको अझै तपाईँको प्रसार गर्ने हेतुले बुद्ध जयन्तीको दिन चाहिँ यसलाई बजाउने चाहिँ हामीले त्यो एउटा परम्परा थालनी गरिसकेका छौँ विगत 2 वर्षदेखि। अनि चाहिँ हामीले यो बजाउनको लागि चाहिँ नगर्जीहरू हाम्रो संस्थाले नियुक्ति गरेको छ दुईजना, एउटा सरबहादुर दर्जी हुनुहुन्छ, अर्को चाहिँ जगबहादुर परियार हुनुहुन्छ। उहाँको नगर्जीहरूको आफ्नै प्रकारको मौलिक ड्रेसहरू पनि छ, पोसाक बनाएका छौँ। र हामीले यसलाई चाहिँ तपाईँको हामीले चाहिँ प्रहार गर्ने जुन गज भन्छ त्यो गज चाहिँ हामीले त्यो के अरे त्यो गज चाहिँ हामीले श्रीखण्डको निर्माण गरेका छौँ, श्रीखण्डको गजबाट बजाउँछौँ। र हामीले चाहिँ 108 चोटि प्रहार गर्ने एउटा तपाईँको सांस्कृतिक परम्परा अनुसार हामीले त्यसरी चाहिँ हरेक बुद्ध जयन्तीको दिन यो बजाउने गर्छौँ। अनि हामीले यो सङ्ग्रहालयको यो बिचमा चाहिँ अहिले अस्थायी रूपमा चाहिँ हाम्रो नेपालका राष्ट्रिय विभूति होइन, विश्वका शान्तिका दूत गौतम बुद्धको प्रतिमा स्थापना गरेका छौँ। यसलाई चाहिँ हामीले ललितपुरबाट चाहिँ ललितपुरको एउटा स्वर्णिम तपाईँको ऊबाट बिहारबाट हामीलाई यो सौजन्य प्राप्त भएको छ। र हामीले यो सङ्ग्रहालयलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले सुचारू गर्नको लागि हामीले एकदमै प्रयास गरिरहेका छौँ। तर अहिले केही बजेटहरूको अभावको कारणले गर्दा समस्या भइरहेको छ। त्यसले गर्दा चाहिँ हामीले केन्द्र प्रदेश अनि प्रदेश सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूसँग कोअर्डिनेट गरिरहेका छौँ। कसरी हुन्छ यसलाई चाहिँ यो सङ्ग्रहालयलाई छिटोभन्दा छिटो सञ्चालन गरेर यसमा चाहिँ नि यो यसको माध्यमबाट एउटा यो क्षेत्रले, काठेखोला गाउँपालिकाले, सिङ्गो बागलुङले र यो र सिङ्गो नेपाललाई चाहिँ नि यो एउटा सङ्ग्रहालयले एउटा पर्यटनमा, आन्तरिक तथा बाह्य पर्यटनमा केही योगदान दिनेछ भन्ने हाम्रो आशा गरेका छौँ। र हामीले चाहिँ यो मेन चाहिँ बजेटको अभावको कारणले संरचना त बन्यो, तर भित्र चाहिँ सामानहरू भर्ने कुरामा चाहिँ एउटा सो गर्ने कुरामा चाहिँ, डिस्प्ले गर्ने कुरामा चाहिँ बजेटको अभावको कारणले गर्दा हामीले त्यो गर्न सकिरहेका छैनौँ। अब चाहिँ यो तिनवटै तहका चाहिँ सरकारसँग हामीले समन्वय गरिरहेका छौँ र अहिले त्यो प्रकारले हामीले समन्वय गरे अनुसार त्यो प्रकारले सफलता पाउन सकिरहेका छैनौँ। अब हामीले छिट्टै प्रयास गर्ने कुरा चाहिँ हामीले छिट्टै प्रयास गरेर सञ्चालन गर्ने कुराहरू भइरहेको छ।
गाउँमैत्री अक्षयकोष जिमाक विक्रम सम्वत 2066 सालमा स्थापना भएको संस्था हो। सङ्ग्रहालय निर्माण विक्रम सम्वत 2079 फागुनदेखि सुरु गरी 2081मा सम्पन्न गरिएको थियो। यसको कम्पाउन्डदेखि विभिन्न काम अझै बाँकी रहेको छ। यहाँ हालसम्म 2 दर्जनभन्दा बढी लोकबाजा सङ्ग्रहित गरिएको छ। सङ्ग्रहालयले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने अपेक्षा गरिएको छ। खासगरी लोकबाजाबारे जान्न र बुझ्न चाहनेहरूको लागि सङ्ग्रहालय महत्त्वपूर्ण हुने विश्वास गरिएको छ।